अन्तिम ओभरमा 2 विकेट गुमाएपछि नेपाल आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा ह्याट्रिक जित निकाल्न चुकेको छ। यसअघि नेपालले स्कटल्यान्डमाथि रोमाञ्चक 1 र नेदरल्यान्ड्समाथि 5 विकेटको जित हात पारेको थियो। तर डुन्डे स्थित फार्ट हिल क्रिकेट मैदानमा सम्पन्न तेस्रो खेलमा नेपाल घरेलु टोलीसँग 2 रनले पराजित भएको हो। अन्तिम बलमा जितका लागि 3 रन चाहिएकोमा ललित राजवंशी 0 रन बनाएर बोल्ड हुन पुगे। यो नतिजासँगै 19 खेलबाट 24 अङ्क जोडेको स्कटल्यान्ड तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। सातौं स्थानमा यथावत रहेको नेपालले 15 खेलमा 10 अङ्क जोडेको छ। स्कटल्यान्डले दिएको विशाल 324 रनको विशाल लक्ष्य पछ्याएको नेपालले 50 ओभरमा मात्र 321 रन बनाउन सक्यो। एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा नेपालले बनाएको यो सर्वाधिक योगफल हो। अन्तिम ओभरमा 8 विकेट गुमाइसकेको नेपाललाई जितका लागि 7 रन चाहिएको थियो, तर क्रिजमा रहेका करण केसी र ललित नारायण राजवंशीले लगातार 2 विकेट गुमाएपछि खेल स्कटल्यान्डको पक्षमा गएको हो। नेपालका सोमपाल कामीले 67 रन बनाउँदा भीम सार्कीले सर्वाधिक 85 बलमा 8 चौका सहित 73 रनको योगदान गरे। 51 बलमा 2 चौका प्रहार गरेका दिपेन्द्र सिंह ऐरीले 56 रनको योगदान दिए। आरिफ शेख 39 रनमा आउट हुँदा कुशल भुर्तेल र करण केसीले समान 17 रन जोडे। स्कटल्यान्डका म्याकेन्जी जोन्सले सर्वाधिक 3 विकेट लिए। त्यसअघि पहिला ब्याटिङ थालेको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 323 रन बनाएको हो। रिसले सर्वाधिक 102 रन बनाएका थिए। 114 बल खेलेका उनले 6 चौका र 4 छक्का प्रहार गरे। रिची र क्रसले छैटौं विकेटका लागि 125 रनको साझेदारी गरेका थिए। 62 बलमा 12 चौका र 3 छक्का प्रहार गरेका क्रस 96 रनमा अवजित रहे। चार्ली टियरले 65 बलमा 9 चौका सहित 68 रन बनाए। मार्क वाट 21 रनमा अवजित रहे। नेपालका करण केसी र दिपेन्द्र सिंह ऐरीले समान 2 विकेट लिए। नेपालले हिजोको खेलमा ऐतिहासिक जितबाट चुक्नुको पछाडि केही कमजोरीहरू देखिए, जसमा पहिलो थियो प्रमुख बलरको कमजोरी बलिङ, अर्को हो ब्याटिङमा राम्रो सुरुवात नपाउनु, यसैगरी ठूलो स्कोरको कमी र खेल अन्त्य गर्न नसक्नु, डेथ ओभरमा शतकीय रन खर्चिनु लगायतका कारण रहेका छन्। यो खेलमा हार बेहोरे पनि नेपालका केही रेकर्ड बनेका छन्। अलराउन्डर दिपेन्द्र सिंह ऐरीले एक दिवसीय क्रिकेटमा 1000 रन पूरा गरेका छन्। उनले यो उपलब्धि हासिल गर्न 64 खेल कुर्नु पर्यो। उनले यसबीचमा 1 शतक र 3 अर्धशतक प्रहार गरे। एक दिवसीय क्रिकेटमा 1000 रन पूरा गर्ने उनी पाँचौं नेपाली खेलाडी हुन्। यसअघि कप्तान रोहित कुमार पौडेल, ओपनर आसिफ शेख र कुशल भुर्तेल तथा मध्यक्रमका आरिफ शेखले यो उपलब्धि हासिल गरिसकेका छन्। यसैगरी सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले पनि नयाँ रेकर्ड बनाए। उनीहरूले नेपालका लागि एक दिवसीयमा सातौं विकेटका लागि सबैभन्दा ठूलो साझेदारी गरेका हुन्। उनीहरूले मिलेर शतकीय साझेदारी गरे। उनीहरूले मात्र 65 बलमा 105 रन बनाए। यसअघि आरिफ शेख र गुलसन झाले 68 रनको रेकर्ड राखेका थिए। यस्तै खेलमा पराजित भए पनि नेपालले एक दिवसीयमा आफ्नो सबैभन्दा ठूलो स्कोरको रेकर्ड बनाएको हो। यसअघि टोलीले 2023मा कृतिपुर स्थित त्रिवी मैदानमा ओमान विरुद्ध 50 ओभरमा 8 विकेटको क्षतिमा 310 रन बनाएको थियो। हिजोको खेल जितेको भए नेपालको अर्को नयाँ रेकर्ड बन्ने थियो। गत सोमबार नेपाल स्कटल्यान्डले नै प्रस्तुत गरेको 297 रनको लक्ष्य पछ्याउँदै एक दिवसीयमा सबैभन्दा ठूलो लक्ष्य पछ्याएको रेकर्ड बनाएको थियो। हिजो यो रेकर्ड नेपालले तोड्न सक्थ्यो। हिजोको खेलमा दुवै टोलीले कुल 644 रन बनाए। दुई टोली बीच खेलिएको एक दिवसीय खेलमा यो सबैभन्दा ठूलो समग्र स्कोर पनि हो। यसअघि सोमबार यही श्रृङ्खलामा दुई टोलीले कुल 593 रन जोडेका थिए। सन् 2027 सम्म चल्ने लिगको अन्तिममा शीर्ष 4मा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाउनेछ। पुछारमा रहने 4 टोलीले भने विश्वकप छनौट प्ले अफ खेल्नुपर्नेछ। लिग 2 को खेलपछि असार 1 गतेबाट नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड्स बीचमा त्रिकोणात्मक T20I series हुनेछ।